भुन्टीले घर छोडेकी थिइन् र आफ्नो ससुरा बुवाले समेत भुन्टीलाई घर छोडेर जाऊ भनेर भनिसकेपछि र भूपेन्द्रलाई धुमधामका साथ बिहे गराइदिन्छु भनेर आफ्नो ससुराले भनिसकेपछि भुन्टी घरबाट निस्केकी थिइन् र घरबाट निकाल्न षड्यन्त्र गर्ने भुन्टीको जेठानी दिदी र भुन्टीको नन्द भूमिका अनि सासू रहेका थिए। आखिर भुन्टीलाई घरबाट निकालिदिएपछि भूपेन्द्र त बिरामी छ, यो निको हुन्छ या हुँदैन, यसको सारा सम्पत्ति हाम्रो नाममा बनाउनु पर्छ र सारा प्रपर्टी हाम्रो नाममा गरेपछि ढुक्क हुन्छ भन्ने सोच र विचारले श्रेयाले भुन्टीलाई घरबाट निकाल्ने योजना गरिन् र आफ्नो नन्दसँग मिलेर भुन्टीलाई घरबाट निकालिदिए। तर भुन्टी आफ्नो श्रीमान भूपेन्द्रलाई निको बनाएर मात्रै छाड्ने बाचा कसम खाएर भुन्टी फर्केर आइन्। आखिर भुन्टीलाई आफ्नो श्रीमानलाई खर्च छैन होला भन्दै भुन्टीको जेठाजु भुवनले आफ्नो बुहारीलाई खर्च भूपेन्द्रलाई केही खानेकुराहरू किनेर देऊ भन्दै दिइरहेको बेला भुन्टीको जेठानी दिदी श्रेयाले देखिसकेपछि जेठाजु बुहारीको काण्ड आउला है काण्ड आउला, तिमीहरू दुईजना बिचको अहिले धेरै नजिक नजिक भएको म देखिरहेको छु, कहिले त पैसा दिने कहिले लत्ता कपडा किनिदिने, के हो पारा भन्दै भुन्टीको जेठानी दिदी श्रेया कराउँदै उफ्रिँदै आइरहेकी हुन्छन्। आखिर भुवनले सम्झाउँछन् तर पनि नसम्झिएपछि आखिर श्रेयाले नै घर छोडेर जाने निर्णय गरिरहेकी हुन्छन्। आफ्नो छोरालाई समेत लिएर जाने कुरा गरिसकेपछि छोराले भने बुवालाई नछोड्ने कुरा गरेपछि आफ्नो छोरालाई जबरजस्ती घरबाट निकालेर लिएर जान्छन् भने आखिर टोक्ले पनि आफ्नो बहिनीको हालत के छ, कता छ, अहिले सम्पर्कविहीन भइरहेको छ, बहिनी कता छिन् भनेर टोक्ले पनि चिन्ताजनक अवस्थामा हुन्छ, सोचिरहेका हुन्छन् र पूर्णिमाले सम्झाइरहेकी हुन्छन्, होइन तपाईँ किन यति धेरै चिन्तित हुनुहुन्छ, पक्कै पनि हाम्रो नन्द बहिनी भुन्टी पक्कै पनि राम्रैसँग हुनुहुन्छ होला, घरमै हुनुहुन्छ होला, ज्वाइँकोमा जानुभयो होला भन्दै सम्झाइरहेका हुन्छन्। यसो रहेकी हुन्छन् भने आखिर टोक्लेले आफ्नो बहिनीप्रतिको मायालाई अझैसम्म बिर्सिरहेको हुँदैन। र उता भूमिकालाई बिहे गराइदिनको लागि भुन्टीको जेठानी दिदी श्रेया पनि आफ्नो नन्दको लागि धुमधामका साथ बिहे गरिदिने निर्णय गरिसकेपछि त्यहाँबाट भूमिका र भूमिकाको बुवा सँगसँगै गाउँतिर फर्किन्छन्। आखिर भूमिकाको बिहे गर्नको लागि पनि भूमिका र भूमिकाको आमाले षड्यन्त्रपूर्वक आफ्नो जेठी भाउजूलाई फकाइवरी अब बिहे गरिदिने निर्णय गरिसकेका छन् भने यता आखिर त्यहीले पनि घर छोडेर हिँडेकी छिन् भने अब भूमिकाको बिहे हुन्छ या हुँदैन भन्ने अब अर्को एपिसोडमा हामी पक्कै पनि थाहा पाउने छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, नमस्ते, सेवा।